यो अहिले टिकटकमा लफडा रहेछ फेरि हो। यो लफडा चाहिँ हुन्छ पहिलेदेखि हो, तर अहिले चाहिँ एकदम भव्य गइरहेको छ। टिकटक फेसबुकतिर भिडियोहरू कुदिरहेको हुन्छ, फरी पेजतिर भिडियो आइरहेको हुन्छ, टिकटकमा पनि फेसबुकमा पनि भिडियोहरूमा आइरहेको हुन्छ क्या। तुलसा कलेक्सन र एलिजेको, अनि त्यसमा पक्ष विपक्ष होइन, कसैले एलिजेलाई सपोर्ट गर्ने, कसैले तुलसा कलेक्सनलाई सपोर्ट गर्ने, मैले देखेँ त्यहाँनिर। अनि त्यो एलिजे चाहिँ सुषमा कार्की हाम्रो नेपाली नायिका, उसलाई पनि उयो गरेर होइन, सुटी बुटी के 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 भनेको रहेछ होइन। अनि उनीहरू दुईजना त परिरहेको, त्यसपछि अरू अरूलाई अरू एकजना दुईजनालाई पनि जोडेको रहेछ क्या उसले होइन। अब साथीहरू उनीहरूको साथीहरूलाई अब जोड्दै जोड्दै लगेको रहेछ, भिडियोहरू आइरहेको हुन्छ। अनि एकजना नेपाली टिकटकर भनौँ न, अब टिकटकरबाटै यो भएको, टिकटकमा रातभरि रातभरि चाहिँ मेरो राजा मेरो किङ कोनि के भन्दै भिख माग्ने एकजना छ नि सिलु पोखरेल भन्ने, उसले चाहिँ एलिजेलाई होइन, एलिजेले चाहिँ कहाँ गल्ती गरेको छ, उसले स्पेसिफिक पर्सनलाई भनेको हो पहिले भन्दा पनि, हामीले त्यो हामीलाई नाम के अरे हामी सबै नेपालीलाई भनेको होइन भनेर एउटा भिखारीले अर्को भिखारीलाई सपोर्ट गरे जस्तो पनि भयो हुनु चाहिँ है। अनि यिनीहरूले यति पैसा कमाउँछ उति पैसा कमाउँछ भने अर्को एकजनाले भनेको छ क्या, दिनमा उसले महिनाभरि कमाउँदा उनीहरूले दिनमा एक दिनमा कमाउँछ भन्ने खालको कुरा गरिरहेको थियो एकजना अर्को एकजना चेलीले एलिजेको सपोर्ट गरेर। कमाउनु त कमाइहाल्छ नि, किन कमाउँदैन? काम गरेर कमाउनु र टिकटकमा बसेर कमाउनुको फरक छ क्या अलिकति, त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। काम गरेर पछि परिश्रम गरेर चाहिँ कमाएको पैसा र अब टिकटकमा बसेर चाहिँ यसो रोमान्टिक गफ गरेर होइन, यसो मान्छेहरूलाई पागल बनाएर चाहिँ कमाएकोमा फरक छ है छनु चाहिँ। तर म यो विषयमा बोल्नु आएको होइन आज चाहिँ। मैले देखेको चाहिँ अरू अरू धेरैले भिडियो पक्ष विपक्षमा बोलिरहेको देखेँ, अनि म चाहिँ न पक्ष न विपक्ष, म के पनि बोल्नु। तर मैले यहाँ चाहिँ एउटा कुरा चाहिँ के चाहिँ भन्नु मन लाग्यो भने नि, अब हुन त अब मैले भनेको सुन्ने पनि होइन, सुने पनि अब त्यसलाई उयो गर्ने त होइन। त्यसमा तपाईँहरूको बाँच्नुहोस्, तपाईँहरू होइन, को को बाँच्नुहुन्छ बाँच्नुहोस्, तिमीहरू बाज होइन, अब बहिनीहरू भनेर चाहिँ तिमीहरू भनेको बाज, जतिसुकै बाज, तर कसैको पनि परिवारभित्र चाहिँ नपस क्या, परिवारभित्र चाहिँ नपस। छोरीको बारेमा, कसैको होइन बुढो एक्स हस्बेन्डको बारेमा अथवा बाउको बारेमा, भाइको बारेमा त्यसो भन्नु ठिक होइन क्या त्यो। किन तपाईँहरूको झगडामा साँडेको जुधाइमा बाछाको मिचाइ भने जस्तो भयो क्या। एउटा उखान छ नि नेपालीमा, साँडेको जुधाइमा दुईवटा साँडेहरू लड्छ अनि बाँसमा भरे बाछालाई चाहिँ किर्चिन्छ अरे क्या। त्यो तपाईँ अब हामीले देखेको कुरा यो गाई गोठालो जाँदाखेरि होइन, दुईवटा गोरु जुत्छ भरे सानो सानो बच्चाहरू चाहिँ मिचिरहेको हुन्छ नि, त्यस्तै भइरहेको छ यहाँ चाहिँ। अब उहाँहरू दुईजना तिनजना कतिजना चाहिँ अब टिकटकमा चाहिँ फेसबुकतिर बाजिरहेका हुन्छन्, शरीरको बारेमा, नाकको बारेमा, मुखको बारेमा, ओठको बारेमा, के के को बारेमा, जिउको बारेमा भन्दै होइन विभिन्न कुरा गरेर बाजिरहेको हुन्छन्। तिमीहरू बाज, तिमीहरूकै सम्पत्ति हो, तिमीहरूकै शरीर हो, बाज, तर त्यहाँभित्र सानो नानीहरू, छोरीलाई, बुढालाई, बाउलाई, भाइलाई, आमालाई त्यहाँ किन तान्ने कुरै छैन नि। तिमीहरूकै बारेमा मात्रै बाजन बाल मतलब छैन क्या त्यसमा। अब सुरुमा चाहिँ अब यो फ्यामिलीकै उयोबाट निस्केको हो घटना चाहिँ हुनु चाहिँ हो होइन। त्यति बेला त्यो सबैले चाहिँ अब बनाएको थियो भिडियो, तुलसा कलेक्सनले मात्रै पनि होइन, एलिजेले मात्रै होइन, सबैले बनाएको हो भिडियो। आमालाई सपोर्ट गरेर बनायो पहिले, पछाडि छोरालाई विरोध गरेर बनायो, त्यस्तो भएको सबैले धेरै लगभग लगभग आधी सरो टिकटक चलाउनेले नेपालीहरूले जम्मैले बनाएको हो त्यो। अनि भन्दा पनि उसले सबै सम्पूर्ण नेपालीलाई नै भनेको हो, हिजोडो कुनै के के भनेर सबैलाई भनेको हो त्यो। अहिले यहाँ सपोर्ट गर्नेहरूले चाहिँ त्यसको बारेमा बोल्यो भने मलाई चाहिँ होइन मेरो चाहिँ बढ्छ होला, मलाई पनि अब होइन गेममा बोलाउँछ होला के होला भनेर सपोर्ट गरेको होला। त्यति बेला चाहिँ अब सपोर्ट गर्नु आएको थिएन। अहिले अब यसो है अब अलिकति घट्यो होला कमाइ समाइ, टिकटकमा बसेको अलिक कमाइ कम्ती भयो होला, अनि यिनीहरूको सपोर्ट गर्दा अलिकति बढिहाल्छ कि भनेर गरेको होला। तर म यो यसमा पक्ष विपक्ष भन्दा पनि बाजिराख जेसुकै गर होइन, तिमीहरूको पैसाको बारेमा बोल, के बोल, कति कमाइ, आफ्नो व्यापारको बारेमा बोल, व्यवसायको बारेमा बोल, तर फ्यामिलीलाई नघसेर क्या त्यहाँनिर, त्यहाँभित्र फ्यामिलीलाई लाने कामै छैन। बित्थामा आनन्दले बसिरहेको उनीहरू, तिमीहरू गर न झगडा, केही छैन, कसले केही भन्नेवाला छैन त। तर त्यहाँनिर बिचमा नल्याऊ क्या कसैलाई पनि, आफ्नो आफ्नो परिवारको मान्छेहरूलाई नल्याऊ।
भरे लास्टमा के हुन्छ भने तिमीहरूले उल्टै अब परिवारबाट चाहिँ किन तैँले गर्दाखेरि हामीहरूको यहाँ बदनाम भयो भन्ने कुराहरू निस्किन सक्छ है, निस्किनु। अब कसैको परिवारले त ठिकै छ भन्नु सक्छ, कसैले चाहिँ किन। अनि मैले स्पेसली अब तुलसा कलेक्सन चाहिँ छोरी, सानो छोरीको बारेमा नाक यस्तो र उस्तो भनिरहेको देखेँ मैले। अनि यता तुलसा कलेक्सनले पनि बाउ आमा उको बारेमा के के बोलिरहेको देखेँ। त्यसरी कसैले पनि कसैको परिवारपट्टि नजाउँ, बाजा मजाले केही हुँदैन, हामीलाई इन्टरटेन हुन्छ है, हेर्नु भिडियोहरू हेरिरहेको हुन्छ, म पनि हेरिरहेको हुन्छु, मजा लाग्छ मलाई। तर परिवारलाई चाहिँ बिचमा नल्याउने क्या, प्याट्टै नल्याउने परिवारलाई दुईजनाले हो। अब एलिजेले त नेपाली बुझ्छ कि बुझ्दैन, कसैले हिन्दीबाट ट्रान्सलेट गरेर भनिदिँदा पनि हुन्छ, राम्रो भएन क्या परिवार ल्याएको चाहिँ। अरू जेसुकै होस् तर परिवारलाई नल्याउनु बिचमा। अब यति भन्दै गर्दा फेरि एलिजेको विरुद्धमा बोलिस् भनेर अब माला लगाएर लास बनाएर फोटो कुदाइहाल्छन्, कुदाउनु चाहिँ होइन, अस्ति पनि कुदाएकै हो, अब त्यो ठुलो कुरा होइन हुनु चाहिँ। तर मैले यहाँ कसैको विरोधमा, कसैको पक्षमा, कसैको विपक्षमा बोलेको होइन। यो चाहिँ एउटा सुझाव, फ्यामिलीभित्र, फ्यामिली तिमीहरू बाजेको ठाउँमा, तिमीहरूको लडाइँ परेको ठाउँमा फ्यामिलीलाई नतान्नु मात्रै भनेको क्या। चाहे त्यो बहिनी होस्, चाहे छोरी होस्, चाहे बाउ होस्, चाहे एक्स हस्बेन्ड होस्, चाहे बोयफ्रेन्ड होस्, चाहे बुढो होस्, चाहे जोसुकै होस्, बाउ आमा जोसुकै होस्, भाइ नतान्नु त्यसरी। बाउले यसो गर्यो, उसले यसो गर्यो होइन, राम्रो होइन त्यो। अब भन्दाखेरि अब होइन, हुनु चाहिँ अब लाग्नु चाहिँ लाग्छ कि लाग्दैन, अब त्यो आफ्नो आफ्नो विचार हो, तर राम्रो चाहिँ प्याट्टै होइन यो चाहिँ।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्सक्राइब गरी माया गरिदिनुहोला। धन्यवाद।